नमस्कार, क्यापिटल टेलिभिजनको टप 20मा यहाँलाई स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक सम्पन्न। धुम्बाराईमा बैठक चलिरहँदा शीतल निवासमा राष्ट्रपतिसँग ओलीको भेटवार्ता। अध्यक्षद्वयले प्रस्तुत गरेको प्रस्ताव अध्ययनका लागि नेकपाको स्थायी कमिटी बैठक एक साताका लागि स्थगित। मङ्सिर 25 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक पुस 5 गतेसम्मका लागि सार्ने निर्णय। पदभन्दा गणतन्त्र र पार्टी महत्त्वपूर्ण रहेको नेकपा अध्यक्ष प्रचण्डको जोड, नेतृत्व हस्तान्तरण गर्न तयार रहेको उद्घोष। आसन्न स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा नेकपाको समस्या समाधान गर्न गम्भीर छलफल हुने नेता भीम रावलको भनाई, अब बोल्ड निर्णय गरिने दावी। संक्रमित व्यक्ति र सरकारबाट दोहोरो उपचार शुल्क लिने अस्पताललाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी, अस्पतालहरूको अनुगमन गरिँदै। आइतबार थप 1752 जना कोरोना संक्रमित स्वस्थ, 24 घण्टामा 1096 जना संक्रमित थपिँदा 17 जनाको मृत्यु। एन्टिजेनबाट गलत रिपोर्ट आउन सक्ने भएकाले कोरोना भाइरस परीक्षणमा पीसीआरको विकल्पको रूपमा प्रयोग नगर्न विज्ञहरूको सुझाव। एन्टिजेनलाई अत्यावश्यक अवस्थामा मात्रै प्रयोग गर्न सकिने भनाई। हालसम्म विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीको सङ्ख्या 301 पुग्यो। शनिबार साँझसम्म विदेशका 49 मुलुकमा 48,639 गैर आवासीय नेपालीमा सङ्क्रमण पुष्टि। कूटनीतिक क्षेत्रमा भएका 2 दर्जन उपलब्धिहरूलाई समेट्दै परराष्ट्र मन्त्रालयद्वारा एक प्रतिवेदन तयार। चीनसँगको सम्बन्ध ऐतिहासिक रूपमा सुदृढ भएको उल्लेख, भारतसँगको सम्बन्धमा पनि सुधार भएको दावी। नयाँ स्वरूपमा निर्माण भइरहेको ऐतिहासिक धरहराको 19औं तलासम्मको काम सम्पन्न। 3 अर्ब 48 करोड रुपियाँको लागतमा धमाधम बन्दै धरहरा। पेट्रोलियम पदार्थको आयात रोकिए पनि नाकाबन्दीका समयको जस्तो शास्ति बेहोर्न नपर्ने ऊर्जा मन्त्री वर्षमान पुनको दावी। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन हुने भनाई। Janakpur Jaynagar cross border rail सञ्चालनको लागि आवश्यक सञ्चालन विधिको विषयमा नेपाल भारत बीच अन्तिम सहमति, पुसभित्रै रेल सञ्चालन गर्ने तयारी। रूपन्देहीको बुटवल स्थित कलश होटलबाट गैँडाको खाकसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सुर्खेतका भक्तबहादुर थापा, जाजरकोटका कर्णबहादुर राउत र काठमाडौँका राकेश नेउपाने। प्रत्येक 10 वर्षमा हुने औद्योगिक सर्वेक्षण मकवानपुर र धादिङमा आइतबारदेखि सुरु। 417 वटा प्रतिष्ठानको तथ्याङ्क सङ्कलन हुने। रामेछापको मन्थली स्थित बाहुनचुरामा प्याराग्लाइडिङको सम्भाव्यता अध्ययनका लागि गरिएको उडान सफल। महादेव मन्दिर क्षेत्रलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्य। साताको पहिलो दिन आइतबार सेयर बजारमा नकारात्मक सर्किट लागेपछि कारोबार बन्द। नेप्से परिसूचक 123 अङ्कले घट्दा 7 अर्ब 20 करोड भन्दा बढीको कारोबार। आइतबार नेपाली बजारमा सुनको मूल्यमा 200 रुपैयाँले गिरावट। छापावाल सुन 52,700 रुपैयाँमा कारोबार, चाँदी तोलामा 1210 रुपैयाँ कायम। अमेरिकामा कोरोना भाइरस संक्रमणको नयाँ रेकर्ड कायम। 24 घण्टामा थप 2,30,000 व्यक्तिमा संक्रमण पुष्टि। जो बाइडनको चुनावी जितलाई उल्ट्याउन जर्जियाका गभर्नरलाई अमेरिकी राष्ट्रपति ट्रम्पको दबाव। राज्य संसदको विशेष सत्र बोलाउन आह्वान। र होटलका कर्मचारीमा कोरोना देखिएपछि इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीचको एक दिवसीय श्रृङ्खलाको पहिलो खेल पुनः स्थगित। दोस्रो र तेस्रो खेल पनि सर्ने सम्भावना। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।